विश्वको ठूलो देश नै सबैभन्दा धनी हुन्छ भनेर सोचिरहनु भएको छ भने तपाई गलत हुनुहुन्छ। विश्वमा केही यस्ता पनि देश छन् जो क्षेत्रफलको हिसाबले एकदमै साना छन् र जीडीपीको हिसाबले निकै माथि र धनी। यति मात्र होइन, विश्वका केही साना देशहरू पर्यटन उद्योगका लागि चर्चित, उदाहरणीय र सफल पनि छन्। विश्वको सबैभन्दा सानो देश भेटिकन सिटी हो, जसको क्षेत्रफल मात्र 0.44 वर्ग किलोमिटर रहेको छ। यो देशको पुरा सीमा 2 किलोमिटर मात्र छ। यो देशको एउटा कुनाबाट अर्को कुनामा पुग्नलाई तपाईले मात्र 20 मिनेट पैदल यात्रा गरे पुग्छ। तपाईले सायदै सोच्नु भएको थियो होला कि विश्वमा यति सानो पनि देश हुन्छ भनेर। यो देशको कुल जनसङ्ख्या 842 रहेको छ। यो देश टाइबर नदीको किनारमा अवस्थित भेटिकन पहाडमा रहेको छ। तर यहाँ कैयौं शानदार महलहरू छन्। यहाँको इसाई धर्मको क्याथोलिक चर्च विश्वमै चर्चित छ। विशेष गरी सेन्ट पिटर बेसिलिको विश्वकै सबैभन्दा ठूलो चर्च पनि यही छ। यो देशको प्रति व्यक्ति वार्षिक आय $21,198 रहेको छ। मोनाको विश्वको दोस्रो सबैभन्दा सानो देश हो। यसको क्षेत्रफल मात्र 2.02 वर्ग किलोमिटर छ। युरोपको यो सानो देश फ्रान्स र इटालीको बीचमा अवस्थित छ। यो देश न्युयोर्कको सेन्ट्रल पार्क भन्दा पनि सानो छ। यसको बावजुद यो देश विश्वका उत्कृष्ट अर्थव्यवस्था भएका देशहरूको सूचीमा अग्रस्थानमा छ। त्यति मात्र होइन, यो देशमा हरेक वर्ष विश्वका सबैभन्दा धनी मानिसहरू घुम्न आउने गर्छन्। यो देशको जनसङ्ख्या करिब 40,000 रहेको छ। यो देशको प्रति व्यक्ति वार्षिक आय $188,409 रहेको छ। युरोपको यो देश अस्ट्रिया र स्विजरल्यान्डको बीचमा अवस्थित छ। यो देशको कुल क्षेत्रफल करिब 160 वर्ग किलोमिटर रहेको छ। जीडीपीको मामलामा विश्वकै धनी देशमा यो पनि सामेल छ। यहाँको कुल जनसङ्ख्या 37,000 रहेको छ। यो देशको प्रति व्यक्ति वार्षिक आय $134,617 रहेको छ। लक्जमबर्ग जर्मनी र फ्रान्सको मध्य भागमा अवस्थित छ। यो देशको क्षेत्रफल 2586 वर्ग किलोमिटर रहेको छ। यो देशको कुल जनसङ्ख्या करिब 6 लाख रहेको छ। यो देशसँग गरिबी र बेरोजगारीको कुनै इतिहास नै छैन। यस अलावा यो देशमा कुनै भिखारी पनि छैनन्। यसैको कारण हो कि यहाँका मानिसको जिन्दगी निकै सुखदायी छ। यो देशको प्रति व्यक्ति आय 1,11,000 रहेको छ। विश्वभरि नै तेलको आपूर्ति गर्ने खाडी मुलुकको रूपमा कतार परिचित छ। क्षेत्रफलको हिसाबले निकै सानो यो देशमा प्राकृतिक तेल र ग्यासको निकै ठूलो भण्डार रहेको छ। यही कारण यहाँको अर्थव्यवस्था निकै मजबुत छ। यो सानो देश पनि विश्वका धनी देशको सूचीमा सामेल छ। कतारको जनसङ्ख्या करिब 22 लाख हो। यहाँको प्रति व्यक्ति आय 1,04,000 डलर रहेको छ। विश्वकै सुन्दर देशमा सामेल नर्वे पनि एक सानो देश हो। यो देशको कुल क्षेत्रफल 3,85,251 वर्ग किलोमिटर रहेको छ। प्रदूषण फ्री देशको रूपमा परिचित यहाँका मानिसको जीवन निकै सुखदायी छ। यो देशको कुल जनसङ्ख्या 50 लाख रहेको छ। यो देशको प्रति व्यक्ति आय 1,04,000 डलर रहेको छ। यस अलावा नर्वे सुन्दर समुद्री किनारा, पहाड र सनसेटका कारण विश्वमै प्रख्यात छ। मकाउ हङकङ नजिकैको सानो मुलुक हो। चीनको प्रशासनिक क्षेत्रवाला यो देश लग्जरी टुरिज्मका लागि विश्वमै प्रसिद्ध छ। यो देशको कुल क्षेत्रफल 30.05 वर्ग किलोमिटर रहेको छ। यहाँ पर्यटकहरू उच्च गुणस्तरको रात्रि जीवन, स्पा, क्यासिनो, लग्जरी रिसोर्टमा समय बिताएर आनन्द लुट्न आउँछन्। यो देशको जनसङ्ख्या करिब 6,50,000 रहेको छ। यहाँको प्रति व्यक्ति वार्षिक आय 91,000 डलर रहेको छ। यो देशका अधिकांश नागरिक निकै धनी छन्। स्विजरल्यान्ड बरफले ढाकिएको एक सुन्दर पहाडी मुलुक हो। यो देश पनि विश्वकै धनी देशको सूचीमा सामेल छ। यो देशको कुल क्षेत्रफल 41,285 वर्ग किलोमिटर रहेको छ। यहाँको जनसङ्ख्या करिब 83 लाख रहेको छ। पर्यटनको हिसाबले समेत यो देश विश्वकै उत्कृष्ट गन्तव्यको सूचीमा सामेल छ। यहाँ मानिस गर्मी छलेर छुट्टी बिताउन आउने गर्छन्। यो देशको प्रति व्यक्ति आय 81,000 डलर रहेको छ। यस अलावा यो देश विश्वकै उत्कृष्ट र मिठो चकलेट उत्पादनका लागि समेत प्रख्यात छ।
विश्वका अधिकांश मानिसले युनाइटेड अरब इमिरेट्सलाई त्यहाँका शाही शैली र भव्य जीवनशैलीको हिसाबले चिन्दछन्। मरुभूमिले भरिएको यो देश आजको समयमा सबैभन्दा ठूलो ग्लोबल मार्केट बन्न सफल भएको छ। विशेष गरी इलेक्ट्रोनिक्स, लग्जरी होलिडे, सुनबाट बनेका सामानका लागि समेत यो मुलुक प्रख्यात छ। यो देशको कुल जनसङ्ख्या 90,20,000 रहेको छ। यसको क्षेत्रफल करिब 83,000 वर्ग किलोमिटर रहेको छ। यहाँको प्रति व्यक्ति आय 36,060 डलर रहेको छ। यो देश विश्वकै सानो देशमध्येमा एक हो। यो देश इटलीले घेरिएको छ। विश्वको प्राचीन देशमध्ये पनि यो एक हो। यो देशको कुल क्षेत्रफल 61 वर्ग किलोमिटर हो। यहाँको कुल जनसङ्ख्या 30,000 रहेको छ। प्राकृतिक रूपमा सुन्दर यो देशमा प्रत्येक वर्ष करिब 20 लाख पर्यटन आउने गर्छन्। यो देशको प्रति व्यक्ति आय 59,000 डलर रहेको छ। दक्षिण एसियाली देश सिङ्गापुर विश्वकै धनी र सफा देशमध्येको एक देशको रूपमा परिचित छ। यो देशको कुल क्षेत्रफल 730 वर्ग किलोमिटर रहेको छ। यहाँको कुल जनसङ्ख्या 50,50,000 रहेको छ। यहाँको अर्थव्यवस्था मुख्य रूपमा लग्जरी टुरिज्म, क्यासिनोमा निर्भर छ। यो देशको प्रति व्यक्ति वार्षिक आय 55,000 डलर रहेको छ।